चारैजना कोचहरूको चाहिँ तपाईँले एक एक लाइन गीत चाहिँ तपाईँको प्यारो दर्शकहरूको लागि सुनाउनु पर्ने हुन्छ। महागुरु कोच दीप
ओ दीप सर गीत गाउयो भने चाहिँ काल समाउनु मन लाग्छ मलाई।
उहाँप्रति समर्पित पनि हुनेछ।
झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा।
ओके, कोच तृष्णा भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ कि?
ए म्याम त एकदम चटपटी लभर अनि एकदम कुल, हामी जस्तै साथी, फ्रेन्डली। आहा आम्बो भन्ने हो खालि। तिम्रै माया भए पुग्छ केही माग्दैन म, हातमा समाई सै घुम्टे घुमाई भगाई लानु रे। Raju sir Smiley, एकदम स्माइल गरेर बस्नु जतिखेर नि होइन।
Raju, coach Raju. के कुरा याद आउँछ एकदम धेरै चाहिँ?
मलाई चाहिँ राजु सरले चाहिँ के भन्नुभएको थियो नि, सुन्तला पाक्यो बोटैमा कान्छीले लाली लाएको, पिपलु पाते ओठमा, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। ओके दर्शकवृन्द, विशाल चौतारी टिभीमा श्रेयाजीसँगको कुराकानी हेरिरहनु भएको छ। कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सो कुराकानी जारी छ। अहिलेको क्रममा भनेदेखि विशाल चौतारी टिभीको फर्मेट अनुसार भोइस अफ नेपाल सिजन 3 को चारैजना कोचहरूको चाहिँ तपाईँले एक एक लाइन गीत चाहिँ तपाईँको प्यारो दर्शकहरूको लागि सुनाउनु पर्ने हुन्छ। सो कतिको रेडी हुनुहुन्छ?
रेडी नै छु, अब राम्ररी त आउँदैन होला गाइस होइन, तृष्णा म्यामको चाहिँ गाइदिन्छु, अरूको पनि ट्राई गर्छु मैले,
सबैको जे होस् ट्राई गर्नुहुनेछ।
ट्राई गर्छु हजुर।
सँगै अनि उहाँहरूको अलिकति उहाँहरूसँग भोइसमा यति लामो यात्रासम्म बसिरहँदाखेरि उहाँलाई नजिकबाट जान्नुभयो होला, त्यो बारेमा पनि हामी अझ कुरा गर्नेछौँ।
हजुर।
तपाईँकै कोचबाट हामी सुरु गर्छौँ। ओके, कोच तृष्णा भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ कि?
ए म्याम त एकदम चटपटी लभर अनि एकदम कुल, हामी जस्तै साथी, फ्रेन्डली, सिज हुन्छ नि, भेरी भेरी लभली के, डार्लिङ टाइपको, एकदम मजाको हुनुहुन्छ म्याम।
जस्तो होइन कोच तृष्णालाई सम्झिनु पर्दाखेरि होइन, अरू कुराहरू गोप्य कुराहरू भन्दाखेरि होइन भन्न मिल्ने टाइपको मात्रै होइन।
के अरे म्याम कस्तो कुल हुन्छ क्या, हामी जस्तै बाबु भन्नुहुन्छ है कस्तो मजाले। अनि त्यस पछाडि अब चटपटे लभर म्याम एकदम चटपटे खानुहुन्छ, तर पिरो चाहिँ खानु सक्नुहुन्न है फेरि। चटपटे चाहिँ खानुहुन्छ, पिरो चाहिँ खानु सक्नुहुन्न फेरि, पिरो चाहिँ अलिक कम खानुहुन्छ अनि चटपटे एकदम मन पराउनुहुन्छ। अनि त्यही हो, अनि अलिकति चुलबुल खालको अब म जस्तै हुन्छ नि रमाइलो गर्ने। अनि त्यस पछाडि मलाई फेरि म्याम म्याम भनेर बोलाउने क्या मलाई नै, म्यामले मलाई पनि म्यामको पनि गुरु भन्नुहुन्थ्यो मलाई, लिटरली म्याम चाहिँ मसँग खालि जिस्केर बस्नुहुन्थ्यो होइन, रमाइलो लाग्छ मलाई म्याम सम्झिँदाखेरि चाहिँ। आहा आम्बो भन्ने हो खालि।
एकदम हिटेड छ होइन उहाँको आम्बो अनि आहा।
आम्बो, आहा।
ओके, उहाँकै गीत हामी थोरै एक लाइन सुन्छौँ, त्यसपछि अझ अरू कोचहरूको।
सातै जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म, हातमा समाई सै घुम्टे घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु ए। Thank you.
Wow, okay next
Next कसको?
कसको?
Raju sir Smiley, एकदम स्माइल गरेर बस्नु जतिखेर नि होइन।
Raju, coach Raju. के कुरा याद आउँछ एकदम धेरै चाहिँ?
मलाई चाहिँ राजु सरले चाहिँ के भन्नुभएको थियो नि, के अरे मैले राज सरको हुन्छ नि, अनि राज सरले मलाई चाहिँ राज सरको मलाई एउटा गीत मैले गाएर सुनाएको थिएँ कि राज सरलाई, राज सरकै ल्याङ्ग्वेज मतलब तामाङ ल्याङ्ग्वेजमै थियो कि सैलुङ्गे मेलामा जाँदा भन्ने,
ए एकदमै त दर्शकले मन पराउनु भएको थियो है।
सैलुङ्गे मेलामा जाँदा भन्ने गीत होइन। अनि म सर जस्तो मलाई त यो गीत आउँछ भने आफै गरेर सुनाएको कि गरेर, अनि त्यसरी ओ अनि सरले नि मसँगै गाउनु भएको थियो कि। अनि त्यसरी अनि के गर्छ आफू बाबु श्रेया के गर्छ भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ पढ्छु भनेर भनेँ। अनि त्यसरी ए ल ठिक छ अब राम्रो गर्ने यताउति भन्नुभएको थियो। अनि जस्ट राम्रो ह्युमन बिङ जस्तो लाग्छ मलाई राजु सर चाहिँ, एकदम राम्रो नेचरको जस्तो लाग्छ, स्माइल गरिराख्ने, मोटिभेट गर्ने जस्तै।
वाउ, त्यो पनि थोरै अलिकति सुनाइदिउँ न, के कस्तो कस्तो टाइपको थियो?
कुरबारी खौ चङबा पुङ्दी नामसारी, कुरबारी खौ चङबा पुङ्दी नामसारी, सैलुङ्गे मेलामा जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएको पिपलु पाते ओठमा, पिपलु पाते ओठमा, कोरबारी खौ चङबा पुङ्दी नामसारी। Thank you.
वाह, एकदम मिठो,
यो चाहिँ राम्ररी के के गाएँ है, तर मिलाएर बुझिनँ है, एकदम मनपर्छ मलाई राज सरको गीत, त्यही भएर गाएको।
एकदम एकदम मिठो। ओके, राजु दाईको अलिकति गोप्य कुराहरू थाहा पाएको चाहिँ के थियो?
गोप्य कुरा त केही थाहा छैन। बबी सर हुन्छ नि राजु सरको एडभाइजर, बबी सर चाहिँ टिकटकमा धेरै धेरै अपलोड गरिराख्नु भएको छ कि हाम्रो, अनि त्यो जस्तो हाम्रो वरिपरि जे जे भइरहेको छ सबै त्यो भित्रको भिडियोहरू, अनि त्यही हो एउटा गोप्य कुरा थाहा पाएको चाहिँ राजु सर चाहिँ। अनि फेरि राजु सर पनि स्विट हुनुहुन्छ, के अरे बबी सर पनि स्विट हुनुहुन्छ मान्छे, अनि भिडियोहरू अपलोड गरिराख्नु भएको हुन्छ, अनि फनी हुनुहुन्छ, त्यही हो।
ओके ओके, अब नेक्स्ट
हाम्रो प्रमोद सर, प्रमोद सरको चाहिँ
कोच प्रमोद सर भन्ने बित्तिकै के कुरा याद आउँछ?
म त ओइ झुमा याद आउँछ होइन भएर चाहिँ याद आउँछ है, तर प्रमोद सरको चाहिँ खासै धेरै इन्टरेक्सन चाहिँ गर्न पाइएन, किनभने अब भानु सरसँग चाहिँ रमाइलो गरिन्थ्यो। भानु सर यति फनी हुनुहुन्छ, प्रमोद सरको एडभाइजर। भानु सरको जोक सुन्यो भने के भनेको बुझ्दैन नि, एकछिनमा चाहिँ हाँस उठ्छ कि। अनि प्रमोद सर चाहिँ अब आउनुहुन्थ्यो, उहाँहरूको प्र्याक्टिस छुट्टै हुन्थ्यो, हाम्रो प्र्याक्टिसहरू छुट्टै हुन्थ्यो नि त। त्यही भएर प्रमोद सरसँग चाहिँ खासै त्यस्तो धेरै मलाई ऊ चाहिँ छैन, लिङ्क मतलब थाहा चाहिँ छैन। अनि त्यही सुट सकेपछि चाहिँ मैले फोटो चाहिँ खिचेको थिएँ पछि आएर, जस्ट रमाइलो। ए मलाई यो एउटा कुरा भन्नुभएको थियो, त्यो म ब्याटलमा सिलेक्ट भइसके पछाडि त अब तिमीलाई सबैले कान्छी भनेर बोलाउँछन् भनेर भन्नुभएको थियो कि, मेरो त कान्छा है कान्छी गीत थियो नि त, अब तिमीलाई सबै कान्छी भनेर बोलाउँछ हो र सर भनेर भनेको थिएँ कि मैले, यसरी हो र मलाई कान्छी भन्छन् सर भनेको थिएँ।
ओके ओके।
अनि अँ तिमीलाई अब सबैले कान्छी भनेर बोलाउँछ भनेर भन्दै हुनुहुन्थ्यो।
वाउ, ओके, उहाँकै गीत हामी थोरै एक लाइन।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, यी मुठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना।
एकदम मिठो। जे होस्, प्रमोद दाईले सुन्नु भनेदेखि होइन, कान्छीले दामी नि गायो भन्ने टाइपको कमेन्ट दिनुहुन्छ होला।
धन्यवाद सरले, हेरिदिनुहोस्, हाम्रो सब्सक्राइब पनि गरिदिनुहोस् सर।
ओके, लास्ट होइन, महागुरु कोच दीप।
अब दिप सर, आमा दिप सर गीत गायो भने चाहिँ कालसम्म मन लाग्छ मलाई। दिप सर चाहिँ अब दिप सर लास्टै फनी हुनुहुन्छ होइन, केटा हो भन्नुहुन्छ क्यारे कोचेसहरूलाई होइन, अनि हुन्छ नि रमाइलो खालको हुनुहुन्छ। अनि जे होस् त्यो सरलाई पुरानो पुरानो कुराहरू पनि आउँछ नि त, अनि त्यस्तो कुराहरू मिक्स गरेर नयाँ कुराहरूसँग पेस गर्दाखेरि त फनी सुन्छ नि त। अब हिजो पनि
किनभनेदेखि भोगाईहरू त्यति लामो छ होइन, त्यो भएको हिसाबमा पनि।
एक्ज्याक्टली। अनि हिजो पनि अब मलाई त्यो आउट हुँदाखेरि के अरे अब के भन्नु भन्यो भने फेसबुक सेसबुक सबैमा गाली गरिहाल्छ, म त कमेन्ट गरौँ कि नगरौँ भनेर भन्दैन। फनी हुनुहुन्छ जस्ट ओभरअल अब राम्रै हुनुहुन्छ धेरै।
अह अह। उहुँ। अहिलेको क्रममा चाहिँ अब महागुरु कोचदीप नेपाली साङ्गीतिक क्षेत्रका एकदमै हुन्छ नि जिउँदो इतिहास, उहाँ चाहिँ अहिले अब कोभिडको कारणले गर्दाखेरि केही समय हस्पिटलमा हुनुहुन्थ्यो, कोभिडलाई जितेर पनि आइसक्नु भएको छ।
हजुर हजुर अलि ठिक हुनुहुन्छ हजुर।
सो एकदमै अहिले पनि उहाँलाई अझ चाँडो निको हुनुहोस्, चाँडो निको हुनुहोस्, यही भन्न चाहन्छौँ हामी। सँगै तपाईँले पनि केही शब्दहरू छन् भनेदेखि उहाँको लागि।
सर अब होइन हजुर अब हाम्रो एउटा जिउँदो इतिहास, अब हजुर अब भोइसमा त आवश्यक हजुरको छँदैछ र त्यसको साथै पुरै इन्टायर नेपाली म्युजिक इन्डस्ट्रीलाई नै हजुरको आवश्यकता छ। सो चाँडै स्ट्रङ भएर अब सबै रोगहरूबाट ओभरकम भएर आउनुहोस् अनि भोइसलाई होइन सधैँ हजुरको माया चाहिन्छ भोइस, अनि हामी सबैजना हजुरहरूलाई सधैँ माया गर्छौँ, आशीर्वादको माया, अनि तपाईँ बिना भोइस पनि अधुरो छ भन्ने लाग्छ त्यस्तै।
वाह। लाई चाहिँ आशीर्वादको। वाह। ओके, उहाँलाई हामी सम्मान गर्दै यो गीत चाहिँ उहाँप्रति समर्पित पनि हुनेछ भनौँ न, होइन?
झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमाउनिनु त्यो एउटा कुरा।
वाह, चाँडो निको हुनु होला। सो एकदमै दामीसँगले गाइदिनु भयो होइन। सो अब कुराकानीको हामी अन्तिम अन्तिमतिर छौँ होइन। भोइसको पुरा यात्रालाई लिएर केही भन्नुपर्दाखेरि के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई, जुन भोइसबाट सँगै त्योभन्दा अगाडिको तपाईँको सङ्घर्षहरूबाट जोडिनु भएको जति पनि फ्यानहरू दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई?
यति हो कि अब भोइसले गर्दाखेरि अब एउटा तपाईँ हामी बसेर कुरा गर्ने एउटा मेरो कुरा राख्ने संजोग मिलाइदियो होइन।
एक्ज्याक्टली।
र साथै अब कति धेरैजनाले मलाई म्यासेज गर्नुभयो, कतिजनाले कमेन्ट गर्नुभयो, कतिजनाको क्रस भएँ म होइन। अब त्यो सबैको लागि चाहिँ भोइसप्रति अनि अब हाम्रो डाइरेक्टर सर है, अब क्यामेरा बिहाइन्ड the cameraman है, अब उहाँले कति धेरै अब मेहनत गरेर हाम्रो एउटा सेटमा उ गर्नुभएको छ। म त मेनली चाहिँ अब डाइरेक्टर सरलाई पनि धेरै thank you भन्न चाहन्छु। अब डाइरेक्टर सर नभएको भए सायद भोइस सोच्न पनि सकिँदैन थियो होला।
एक्ज्याक्टली।
अनि हाम्रो सबै चारजना जजेसहरू, हाम्रो कोचेसहरूलाई अनि अब स्पेसली तृष्णा म्यामलाई, अब आशिष दाई अनि सबैजना सम्पूर्ण भोइसको टिमलाई पनि thank you भन्न चाहन्छु। अब जे जस्तो भए पनि एउटा मलाई थोरै भए पनि नाम दियो भोइसले होइन, त्यो कुरामा धेरै धेरै आभारी छु। अनि मेरो फ्यानहरू, मेरो अब जति मेरो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म माथि विश्वास गर्नुभएकोमा। यसरी नै माया प्रदान गर्दै गर्नुहोला, यसरी नै मलाई साथ दिनुहोला। म सधैँ राम्रो गर्ने कोसिस गर्दैछु, अब कसैको पनि मन दुखाउन नदुखोस् मबाट भन्ने मात्रै मेरो कोसिस रहनेछ। त्यही भन्दै अब हजुरलाई पनि धेरै thank you. अब हुन्छ नि विशाल चौतारी टिमलाई पनि एकदम धेरै thank you, cameraman भाइलाई पनि thank you, सबैजनालाई thank you भन्न चाहन्छु।
एकदमै। ओके, अब दर्शकहरूले केही आशा पनि गर्नुभयो होला होइन, किनभनेदेखि केही नयाँ अब आउट भइसक्यो, अब श्रेयाले चाहिँ गीतहरू अब ल्याउँछ आफ्नै अफिसियल गीतहरू, त्यो कहिलेतिर सम्भव होला?
हजुर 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 हजुर। अब तयारी हुँदैछ। मेन त भनेको लकडाउनले गर्दा अब कति रोकिरहेको छ। अब लकडाउन चल्दै अथवा लकडाउन पछि चाँडै नै हजुरको यो राम्रो एउटा पेस गर्नेछु भन्ने आशा छ।
वाह। ओके, विशाल चौतारी टिभीलाई पनि एकदम अमूल्य समय दिनुभयो, thank you so much हजुरलाई।
Thank you. होइन हजुरहरूलाई चाहिँ thank you.
Thank you.
मलाई भन्दा नि यसरी अब मेरो कुराहरू दर्शक सामु राखिदिने एउटा वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै thank you.
Thank you so much, thank you, नमस्ते।
Thank you.
ओके।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।